पानी परेर शीतल भएको छ दिन। म चाहिँ कचन कवलको सबैभन्दा होचो ठाउँ कि कचन कवलमै जाँदैछु। त्यहाँ तल मेरो घर छ, अनि त्यहाँबाट ठ्याक्कै यो यता बगानबाट आउने बाटो सिधै छ। यताबाट यता लागेपछि चाहिँ कचन कवलको पिल्लर पुगिन्छ। म यहाँ हाइवेमा निस्किसकेको छु। हाइवे चाहिँ अब यता बिर्तामोड चन्द्रगढीबाट आउँदा यो हाइवे हो, यो मेची हाइवे हो। ठ्याक्कै यहाँ आएपछि अब अझै दक्षिण जानुपर्छ। म चाहिँ केचना आइपुगेको छु। अब केचनामै पर्छ कचन कवलको पिल्लर चाहिँ। तपाईँहरूलाई म आज नेपालको सबैभन्दा होचो ठाउँ कचन कवल पिल्लर लग्दैछु। यहाँ चाहिँ सबैभन्दा धेरै फल्ने भनेको धान हो। धानै धान छ वरिपरि बाटो बिचमा, यता फर्क्यो धान, यता फर्क्यो धान। पानी ट्याङ्की चल्दैछ कि छैन पनि अहिलेदेखि होइन बनाएको पानी। यो चाहिँ केचना बजार हो। केचनाको स्कुल हो यहाँ तल छ। यो चाहिँ पोखरीहरू हो। यहाँ पछि छठ पूजामा चाहिँ निकै रमाइलो हुन्छ, पुरा रङ्गिएको हुन्छ, सजिएको हुन्छ। अहिले चाहिँ फोहोरै फोहोर जस्तो, फोहोरभन्दा पनि घाँसै घाँस झाडीहरू छ। यो चाहिँ केचना बजार हो ठ्याक्कै। केचना बजार जानुपर्छ। उताबाट चाहिँ सिधै पुगिन्थ्यो, यहाँबाट चाहिँ कता बिच बिचमा छेडिन्थ्यो। यता हो। यहाँबाट चाहिँ सिधै गयो भने इन्डिया पनि पुगिन्छ, यादव बजार। नेपालीहरू चाहिँ अब नेपालमा अलिक महँगो पर्छ र इन्डिया सामान लिन जान्छ क्या प्रायः। त्यो त जहीँ पनि हो, अलिकति दुई पैसा सस्तो हुन्छ भनेको। जस्तै उता काँक्राभिट्टातिर पनि प्रायः मान्छेहरू सबै इन्डिया नै जान्छन्, यहाँ पनि त्यही हो। तपाईँको गहिरो ठाउँ छ भन्ने सोच्छन् मान्छेले, तर झ्याप्पै खाल्टो चाहिँ हुँदैन। यसरी जाँदै जाँदै गर्दाखेरि सम्म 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 भएर चाहिँ तल बढ्न गएको। कचन कवल त गहिरो ठाउँ होचो ठाउँ छ कि भनेको त्यहाँ खाल्टै छ भन्ने सोधिरहेका छन् कुनै कुनै साथीहरूले। त्यस्तो चाहिँ होइन, तर यो चाहिँ हिसाबले स्लोप हुँदै आएको छ। भनौँ न, त्यही भएर चाहिँ यो चाहिँ सबैभन्दा तल होचो ठाउँ भनेर राखेको। अब कन्सेप्ट के छ भने होचो भन्नाले चाहिँ खाल्टै होला भन्ने। अनि यता यो तलतिर केचनातिर चाहिँ मुस्लिम समुदाय बढी बस्नुहुन्छ। प्रायः सबै घरहरू मुस्लिम समुदायको हो। नेपाल चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश किन भन्ने भन्दा यसरी नै विविधता भएर हो। यहाँ चाहिँ अब मुस्लिम समुदाय बढी बस्नुहुन्छ। यो स्कुलमा चाहिँ मुस्लिम नै पढाइ हुन्छ भनेको सुनेको थिएँ। यता चाहिँ सबै धान लगाएको छ, गाईबस्तु निस्काएको छैन, यी बाटोमा निकालेको छ, बाँधेको छ। साइड साइडमा अब बाँध्ने ठाउँै छैन, सबै धान लगाएको छ। धानबारीमा बाँध्ने कुरो भएन। ऊ तल इँटा भट्टा देख्दैछ यहाँबाट साइडमा त देख्दैन होला। अगाडि फेरि कारहरू चढ्दै त छन्। म वान ह्यान्डेड बाइकमा छु। पिलर चाहिँ अब फेरि यता सिधा होइन, यता आउनुपर्छ घुमेर। यहाँ चाहिँ पुरा नेपालको झन्डा राख्नु भएको छ, कसले हो पनि। पिलर चाहिँ तल यता आउनुपर्छ फेरि, यो बाटो यस्तो टर्निङ यता जानुपर्ने हो। पानी छ कि जस्तो लागिरहेको छ अहिले। भाइ बहिनीहरू खेल्दैछन्।
बस्थ्यो, अहिले के छ पनि। त्यहाँ अगाडि पहिला चेकिङ बस्थ्यो, अहिले त छैन, देखिनँ मैले। यहाँ चाहिँ अलिक डेन्जर चाहिँ गाईबस्तुहरू हुन्छन्, होसले चलाउनु पर्ने रहेछ। म यहाँ एउटा ह्यान्डले क्यामेरा, एउटा हातले गरिरहेको छु। पहिला पहिला हामी चाहिँ यहाँनिर यो माथि यहाँनिर खाली ठाउँ छ, त्यहाँ क्रिकेट खेल्न आउँथ्यौँ। त्यतिखेर हाम्रो सानो भाइहरू, मभन्दा जुनियर भाइहरू आउँथ्यो, उनीहरूसँगै आइन्थ्यो। ठुलो सिनियरसँग भन्दा पनि मेरो चाहिँ पछि त्यही जुनियरहरूसँगै यसो खेल्ने यताउति साथी जस्तो भएको थियो नि, यो डाँडामा खेल्न आउँथ्यो। यहाँ चाहिँ इन्डिया भर्सेस नेपाल गेम हुन्थ्यो। यो बाटो साइकलमा आइन्थ्यो। पिच बाटो यता थिएन पहिला, यहाँ त भर्खर भर्खर बनेको। पहिला हामी पिच बाटोको लागि चाहिँ उहाँ इन्डियामा चाहिँ पिच बाटो थियो क्या, अनि त्यो पिच बाटोको लागि चाहिँ साइकल पेलेर जान्थ्यो पिच बाटोमा पुरा खुट्टा राखिदिनु आउँछ। यहाँ चाहिँ पुरा ढुङ्गा बनाएको बनाएको। यहाँ चाहिँ त्यो पहिला बिचमा सेतो सेतो देखिएको छ कि छैन क्यामेरामा, पहिला चाहिँ त्यो पुल मात्रै थियो क्या, बाटो थिएन तपाईँहरूको। बिचमा टङ्ग्रङ्ग पुल मात्रै थियो, बाटो चाहिँ थिएन। के रहेछ अचम्म लाग्थ्यो क्या, त्यो के कसले बनाएको रहेछ जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ त्यहाँ माटो साटो हालेर बाटो निकालिसकेको रहेछ। सायद बाटो चाहिँ थियो निकाल्न बाँकी थियो होला, अनि पुल चाहिँ अगाडि नै बनाएको होला, तर धेरै पछाडि। अहिले चाहिँ पुल पनि छ, त्यहाँ बाटो पनि निकाले जस्तो छ। त्यहाँ पनि एकचोटि जानुपर्छ होला इन्डिया परेन भने। इन्डिया पऱ्यो भने त अब खोइ जान दिन्छ कि दिँदैन, यो इन्डिया नै पर्छ त। म चाहिँ यो मेची हाइवेको सिधै आउँदैछु, म बोर्डर आइसकेँ अब लगभग। यहाँ चाहिँ खेती मात्रै छ। आज झन्न शीतल भएको छ, अघि भर्खर पानी परेर, नत्र भने यहाँ गर्मीले आलु पाक्ने अन्डा पाक्ने गर्मी हुन्छ क्या यहाँनिर। यहाँ अहिले त गाडी कुदिरहेको छ, पहिला थिएन त्यो बाटो। धेरै पछाडि खोर्सानी चाहिँ धेरै हुन्छ। पहिला हामी चटपटेको पार्टी खान्थ्यौँ, यहाँनिर एउटा जङ्गल छ, चटपटे पार्टी खान्थ्यौँ। अनि चटपटे पार्टी खान खोर्सानी चाहिँ त्यहीँ किन्थ्यौँ क्या, मुरै सुरै अरू चाहिँ लिएर आउँथ्यौँ। यता चाहिँ इन्डिया हो। यहाँ अगाडि चाहिँ चेकिङ रहेछ, पहिला चाहिँ यो थिएन। यता पारी चाहिँ अब त्यहाँ इन्डिया हो, यता चाहिँ नेपाल हो क्या। पहिला चाहिँ त्यहाँ जान दिन्थ्यो, अहिले त दिँदैन जस्तो छ। यसो विचार गर्नुभयो ओर्ली त। यहाँ चाहिँ बोर्डर छ, त्यहाँ नेपालको झन्डा, यो नेपालको सशस्त्र बल यहाँ बस्नुभयो होला। ओम साई पाथिभरा हस्पिटलले चाहिँ यहाँ बोर्ड लगाइदिएको रहेछ। भाइ र म आएको थियौँ। अब खोज्छु कचन कलको पिलरतिर लाग्नु पऱ्यो। यहाँ त सोधिएन पनि, दिन दिला जस्तो लागेन। उता फेरि पर्मिसन दिनुपर्छ इन्डियातिर पनि। अहिले चाहिँ गइनँ म त्यता। म चाहिँ तलबाट यता लागेँ। अब यहाँ गाईबस्ती नै गाईबस्ती छ। यसरी समातिराख। मन्दिर यहाँ चाहिँ यतातिर चाहिँ पोखरी नै मात्रै दिँदैछ, पोखरी नै मात्रै छ।
म चाहिँ तलबाट फेरि यो यस्तो घुमेर यस्तो आइसकेँ। अब यता तल कहाँ आया जस्तो पो भयो त यहाँ आएपछि त। प्रायः यो बाटो चाहिँ हिँड्दैन थियौँ हामी, चाहिँ उतैबाट आएर सिधै त्यहाँ निक्लिन्थ्यौँ पोलमा, त्यहीँ होला जस्तो लागिरहेछ। अनि त्यहाँबाट आउँथ्यौँ र अनि यता इन्डिया गएर यस्तो चाहिँ आउँथ्यौँ। तर यहाँ चाहिँ के देखियो भने बकुला देखियो। यो सेतो सेतो पन्छी चाहिँ बकुला हो। यो चाहिँ धेरै पछाडि देख्दैछु म, प्रायः देखिँदैन। यो चाहिँ गाईबस्तु जहाँ जहाँ छ त्यतातिर हुन्छ यो, प्रायः हुन्छ। खोइ गाईबस्तुको फोहोर मैलाहरू त्यस्तो खान्छन् होला, त्यही भएर होला यो बकुला, काग यहाँ माथि रुपी बसिरहेछन्। गाईबस्तु यहाँ चाहिँ अलिक धान नफल्ने ठाउँ रहेछ क्या, त्यही भएर डाँडो भएर गाईबस्तु चरन क्षेत्र बनाएर छ। अरू सब कोलै लगाएको छ, कोला चाहिँ राम्रो फल्दो रहेछ। फेरिसम्म ओ नेपालको होचो ठाउँ, त्यो पोइन्ट भएको त्यो सेतो पिल्लर नेपालको होचो ठाउँ हो। तर हामी चाहिँ त्यहाँभन्दा पनि धेरै त्यहाँ जान रुचाउँथ्यौँ। यहाँनिर ऊ रेलको लिक छ, त्यो पुल छ, अझ त्यो बाटो पनि कम्प्लिट भयो जस्तो छ। त्यहाँ जान रुचाउँथ्यौँ। त्यसको लागि चाहिँ हामी यताबाट छिर्थ्यौँ त्यहाँनिर। त्यहाँ अहिले गई हेर्छु म छ कि छैन बाटो। यो खोला चाहिँ यसको चाहिँ कुन खोला यो चाहिँ थाहा भएन। यो अमलखुट्टा खोला होला सायद। यो तल गएर मेची खोलासँग भेट हुन्छ। त्यो पुल चाहिँ मेची खोलामा छ। त्यहाँ अगाडि पुल रहेन रहेछ। अनि यो दाइले डुङ्गा चलाइराख्नु भएको छ, डुङ्गा। यो भ्यू हेर्नलाई पुरा सशस्त्र बाटो पुग्नु पर्यो। यहाँ चाहिँ यस्तो छ बालुवा। त्यहाँ हाम्रो मेची खोला र यो मिलेर ठुलो खोला हुन्छ। हामी पहिला यहाँ आउँथ्यौँ प्रायः घुम्न चाहिँ। यो पुल चाहिँ भर्खर बन्दै थियो, बनिसकेको छैन। त्यो पल्लोपट्टि अर्कोपट्टि छ, त्यो चाहिँ अगाडि नै थियो। त्यो चाहिँ ट्रेनको लिको, हामी त्यहाँ हिँड्न रुचाउँथ्यौँ। अहिले त सायद त्यहाँ ट्रेन कुद्छ र बाटो पनि बन्द छ कि के छ। बाटो अप्ठ्यारो भएकोले त्यता चाहिँ गइनौँ। बाइक लिएर जानुपर्ने, बाइक यहाँ छोडेर जाने कुरा भएन। यहाँ 10 गजा ठ्याक्कै यहाँनिर छ, यहाँनिर 10 गजा छ। यहाँदेखि उता चाहिँ ठ्याक्कै यो 10 गजादेखि उता चाहिँ इन्डिया, यता चाहिँ नेपाल, यता नेपाल, यता इन्डिया। यो यतापट्टि गाईबस्तु बाँधेको चाहिँ सबै नेपालमा पर्छ। फेरि यस्तो गर, त्यो हाम्रो कचनको हल होचो ठाउँको पिल्लर सबैभन्दा मेन पोइन्टमा चाहिँ जाँदैछु।
यता त्यहाँ ट्रेनको पुल हेर्न जाने भएर कवल होचो ठाउँ, होचो भएर फाइनली कचनकवल आइपुग्यो। नेपालकै होचो ठाउँ, होचो ठाउँ यस्तो छ। यसको प्रोजेक्ट चाहिँ कता कता फेसबुकतिर देख्दै थिएँ, निकै नै राम्रो थियो। यहाँनिर पिच रोड हुने, यता साइडमा रुख बिरुवाहरू रोप्ने, तर अब त्यो अनुसार काम भएको छैन। त्यही भएर यहाँ चाहिँ यस्तो छ। होचो ठाउँ पिलर त्यो हो। पहिला चाहिँ यतिको पनि थिएन, त्यहाँनिर रङ्गियाको पनि थिएन। यो नेपालको झन्डा भएछ, यो लाइट लगाइदिएको रहेछ यहाँनिर। अनि यो पोखरी यो खनन गरिएको रहेछ, पोखरी खनिएको रहेछ यहाँनिर। त्यो उतापट्टि बाटो थिएन, त्यो बाटो पनि बनाइएको रहेछ। त्यो पिलरको तल जानुपर्ने, तर जाने कन्डिसन चाहिँ छ जस्तो लागेन। यहाँनिर चाहिँ पानी नै पानी छ। त्यहाँ माछाको आकृतिको यस्तो बनाइएको छ। अनि बिचमा यो पोल छ। यही पोइन्टलाई चाहिँ नेपालको सबैभन्दा होचो ठाउँ भनिएको हो। यहाँनिर अब कमलहरू फुल्याएर छन्, कमलको बिरुवा बोटहरू यो चाहिँ। जय नेपाल। अब उता जाने कन्डिसनै छैन, यो हिलोमा कसरी जाने? तेरो खुट्टा चाहिँ धोइ। अब चाहिँ हेरियो यो कचनकवल होचो ठाउँ पनि आइयो। अब चाहिँ घर लागिन्छ। शीतल दिन भयो, घुम्ने घुमौँ घुमौँ लाग्ने दिन भयो। तर यहाँ खुट्टा धोइदिउँ न त, हिलो किचिहाल्यो। पानी चाहिँ तातो तातो रहेछ यहाँ। त्यहाँ छ, यहाँनिर बस्ने एउटा फलेटो बनाइदिएको रहेछ। त्यहाँ उता वासरुमहरू छ। त्यस्तो आउँ आउँ लाग्ने ठाउँ चाहिँ छैन, र पनि होचो ठाउँ हेरौँ न भन्ने खालको ठाउँ चाहिँ छ। अब यो प्रोजेक्ट पुरा भएको भए त राम्रै हुन्थ्यो होला। यो पहिला गेट पनि थिएन, गेट पनि पछि बनायो। अनि उतापट्टि मेलाहरू लाग्थ्यो, अझै लाग्छ कि लाग्दैन थाहा छैन। यता पनि पिच भएको छ, यता चिया बगान छ, सुरजेको घरतिरको बाटो, यता हरियो चिया बगान, बेग्लो।
सिधै धारापानी बाटोभरि घाँस पलाएर यहाँ थियो, हामी उता खेती गर्थ्यौँ। ऊ त्यो नेपालको झन्डादेखि यता छिरेको बाटो चाहिँ पूर्वझोडा जाने बाटो हो। त्यो बाटोबाट म अहिले यहाँ धारापानी आइपुगेको छु। यहाँ धारा छ, त्यहाँ पनि धारा छ। यहाँ यो धाराको ठ्याक्कै यतापट्टि चिउरा कुटाउने ठाउँ हो। अनि यतापट्टि कमल साथीको घर छ, यहाँ अगाडि नवीनको घर छ, यता मास्केको घर छ। सिधै गयो भने चाहिँ सुकनाढिकी चोक पुगिन्छ। अहिले हामी चाहिँ यतैबाट जान्छौँ। हाम्रो घर चाहिँ त्यहाँदेखि जस्ट यस्तो अपोजिट जानुपर्छ।